कर्ण सकारात्मक कोषको विशेष प्रस्तुति सकारात्मक सोचमा पुनः स्वागत छ मित्रहरू। प्रस्तुतिमा हामीले समाजमा सकारात्मक सोच प्रवाहमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने विशिष्ट व्यक्तित्वहरूका ऊर्जाशील विचारहरू यहाँहरूमाझ राख्दै आएका छौँ। सोही क्रमलाई आज पनि हामी निरन्तरता दिनेछौँ। मित्रहरू, आज सकारात्मक सोचको सन्दर्भमा समाजमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका तथा सकारात्मक सोचलाई मलजल गर्दै सकारात्मक सोचका लागि जीवन यात्रा निबन्ध सङ्ग्रह समेत प्रकाशित गर्नुभएका, दुई दशकभन्दा बढी समय प्राध्यापनमा संलग्न रहनुभएका सुन्दर र सकारात्मक मनका धनी श्री सुन्दर गौतमसँग सकारात्मक सोचका सन्दर्भमा गरिएको कुराकानी यहाँहरूमाझ राख्दैछौँ। मित्रहरू, सुन्दर गौतम महेन्द्र बहुमुखी क्याम्पस दाङमा प्राध्यापनरत हुनुहुन्छ भने कर्ण सकारात्मक कोष दाङका संयोजक हुनुहुन्छ। उहाँले सकारात्मक सोचका लागि जीवनयात्रा निबन्ध सङ्ग्रह, अक्षर यात्रा कविता सङ्ग्रह बजारमा ल्याइसक्नु भएको छ भने चाँडै नै कर्ण सकारात्मक कोषबाट उहाँको अर्को कृति नैतिक शिक्षा प्रकाशन हुन गइरहेको छ। मित्रहरू, यति बेला हामी कर्ण सकारात्मक कोषको विशेष प्रस्तुति सकारात्मक सोचमा श्री सुन्दर गौतमसँग विशेष कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कर्ण सकारात्मक कोषको विशेष प्रस्तुति सकारात्मक सोचमा।
हजुर, धन्यवाद।
हजुर, यहाँ दाङदेखि आउनुभएको यो मौकामा आज हामी यहाँलाई भेटिरहेका छौँ। आराम हुनुहुन्छ नि?
आरामै छु हरिरामजी।
हजुर, आज हामी यहाँसँग कर्ण सकारात्मक कोषका गतिविधिको बारेमा, यहाँ दाङको संयोजक भएर त्यहाँ धेरै काम यहाँले गर्नुभएको छ र यहाँले एउटा पुस्तक समेत लेख्दै हुनुहुन्छ, त्यसै बारेमा हामी चर्चा गर्नेछौँ।
हवस्, धन्यवाद।
हजुर हजुर, यो कर्ण सकारात्मक कोषमा यहाँ कसरी जोडिनु भयो, त्यो पुरानो दिनहरूलाई एकचोटि फर्केर हेरौँ न।
जिज्ञासा राख्न सक्नुहुन्छ। अत्यन्तै सान्दर्भिक प्रश्नबाट आजको हाम्रो कुराकानी सुरु भएको छ र यस अवसरमा मैले आफ्ना विगतका कुराहरू, वर्तमानका कुराहरू राख्ने अवसर दिनुभएकोमा म यो रेडियो र विशेष गरेर तपाईँलाई अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। र म तपाईँको जिज्ञासातिर ध्यान केन्द्रित गर्न चाहेँ। विशेष गरेर म सानैदेखि अलिकति नयाँ कुराहरूमा अर्थात् जसले समाजलाई रूपान्तरण गर्नका निमित्त भूमिका खेल्न सक्छ त्यस्तो विषयवस्तुहरूमा रुचि राख्ने, त्यस्तो पत्रपत्रिकाहरू पढ्ने, त्यस्तो खालको राष्ट्रिय व्यक्तित्वहरूका सम्पर्कमा रहने, पुस्तकहरू पढ्ने गर्थेँ। र संयोगले म प्राध्यापन गरिरहँदा, दाङको घोराईमा बसिरहँदा मैले पुस्तक व्यवसाय गर्न पुगेँ। 2063 सालदेखि 75 सालसम्म 12 वर्षसम्म पुस्तक व्यवसाय एउटा लेक्चरर मान्छेले अर्थात् प्राध्यापन क्षेत्रमा लागेको मान्छे जसले कलेज खोलेको छ, जसले विद्यार्थीहरूको बिचमा आफ्नो समय बिताउँछ, उसले किन अरू व्यवसाय नगरेर पुस्तकै गर्ने भन्ने पनि हुन्छ। मैले किराना गर्न सक्थेँ अथवा अरू खाद्यान्नको गर्न सक्थेँ, इभन अरू अरू विभिन्न खालका भेराइटीको व्यवसाय गर्न सक्थेँ। मलाई जागिरले मात्र नपुग्ने अवस्था थियो। त्यति बेला म थायी जागिर पनि थिएन र म बजार बसिरहँदा मैले सोचेँ, एउटा प्राध्यापन क्षेत्रमा लागेको मान्छेले खाली समयमा केही गर्नु छ भने पुस्तकसँगै अर्थात् विद्वान र विद्वतहरूसँग सङ्गत हुने, शिक्षक र विद्यार्थीसँग सङ्गत हुने, त्यस्तो पेसा पनि हुने थाल्यो भने अझ बढी आत्मसन्तुष्टि होला, अझ बढी आफ्नो व्यक्तित्वको विकास होला, खाली समयमा मैले र्याकबाट निकालेर पुस्तकै पढ्न पाउँला भन्ने इच्छाले मैले पुस्तक पसल गरेँ। पुस्तक पसल गरिरहँदा एक दिन मेरो विद्यार्थी भाइ जो लुम्बिनी प्रदेशको केपिटीको संयोजक छन्, बसन्त पुन, आज मलाई गर्व लाग्छ त्यो भाइलाई मैले यो क्षेत्रको अग्रज गुरु मानिरहेको छु आफ्नो चेलालाई। उसले चाहिँ कर्ण शाक्यका पुस्तकहरू ल्याएर सर प्लिज यी पुस्तकहरू पनि बेचिदिनुहोस् न भन्न आए। अनि मलाई त्यति बेला कस्तो लाग्यो भने जसका पुस्तकहरू त मैले बेला मौकामा एक दुई पिस ल्याएर बेचिराख्थेँ, पढ्थेँ, त्यो व्यक्तिलाई मैले आदर्श मान्थेँ। कर्ण शाक्यको जीवनी, कर्ण शाक्यको सोच पुस्तकपछि मैले पनि आफूलाई आफ्नो जीवनमा केही बदल्ने प्रयासमा थिएँ र आज योजनागत रूपले नभनौँ आकस्मिक रूपले ती पुस्तकहरू बेचिदिने जुन अवसर आयो त्यो चाहिँ प्याकेटमा लिएका थिए, केही छुट पनि थियो, मैले सहर्ष स्वीकारेँ अनि हामी त्यो कम जोड्यौँ। पछि क्रमशः क्रमशः के भयो भने सकारात्मक सोचको सन्दर्भमा कर्ण पोजिटिभ ट्रस्टको स्थापना भइसकेपछि बसन्त पुन भाइले मलाई त्यसमा जोडिनका लागि अनुरोध गर्नुभयो र मैले त्यो कुरा सहर्ष स्वीकारेँ। त्यसपछि हामी विगत 2.5 वर्षदेखि निरन्तर रूपमा अब त्यसको उद्देश्यलाई परिपूर्ति गर्न के गर्न सकिन्छ दाङमा बसेर भनेर अत्यन्तै चिन्तन मनन गऱ्यौँ। र हामी दुईटाले मात्रै एउटा के काम आँट्यो भने कर्ण शाक्यलाई दाङमा ल्याउने। म आफै कलेजको सञ्चालक, मैले अनुरोध गरेँ भने विद्यार्थीहरू आइहाल्छन्, म विभिन्न फिल्डमा काम गर्छु, कसो साथीभाइहरू नआउनन् र एउटा यस्तो प्रोग्राम गरौँ जो सकारात्मक सोचको सन्दर्भमा कोसे ढुङ्गा साबित होस् र देशमा विदेशमा यसको प्रभाव जाओस्, सक्छौ नि कर्ण दाईलाई ल्याउन भनेर मैले बसन्तलाई भन्दा सक्छु भने। अनि हामीले धृष्टता गऱ्यौँ र मैले आफ्नै हस्पिटलको विज्ञापन पछाडि छापेर मैले पम्पलेट तयार गरेँ र हामीले चिठी पनि बाँड्यौँ। करिब 1000 जना जतिलाई बोलाउने गरी चिठी बाँड्यौँ। यहाँबाट कर्ण दाईको टिकट पनि भयो।
हजुर,
तर संयोगले के भइदियो भने दाङलाई राजधानी बनाउने कि बुटवललाई राजधानी बनाउने प्रदेशको सन्दर्भमा भएको आन्दोलनले गर्दा दाङ लगातार एक हप्तासम्म बन्द हुने अवस्था भयो।
आन्दोलन बन्द।
अनि दाईको लागि बुक गरेको होटेल अनि टिकट क्यान्सल गर्नु पर्यो। हामीले बाँडेको पत्राचार अनुसार आएका साथीहरूलाई हामीले एक्सक्युज गर्नु पर्यो। अत्यन्त नमिठो महसुस भयो। तर एउटा भनाइ छ नि, जे हुन्छ राम्राका लागि हुन्छ भने चाहिँ त्यो नहुनु राम्रो भइदियो। किनकि त्यसको ठिक एक वर्षपछि दाङमा शैक्षिक संस्थाको रूपमा अग्रणी भूमिका खेल्ने गोर्खा ग्रुप छ। त्यो गोर्खा ग्रुपले दाईलाई किनोट स्पिकरको रूपमा, चिफ गेस्टको रूपमा आफ्नो वार्षिकी कार्यक्रममा बोलायो। अनि हामीले दाईलाई लग्नुपर्ने इफोर्ट पनि भएन, सबै उतै जोडिसक्यो। त्यो मौकालाई क्यास गरेर हामीले प्रोग्राम राख्ने मौका पायौँ। त्यसपछि गोर्खा ग्रुपले कर्ण शाक्यलाई दाङमा चिफ गेस्टको रूपमा आफ्नो वार्षिक उत्सवमा बोलाइरहेको सन्दर्भलाई हामीले क्यास गर्ने सोच बनायौँ अनि रिक्वेस्ट गऱ्यौँ दाईलाई। दाईले टाइम दिनुभयो र हामीले पहिले त चिठी बाँडेर भोगिसकेका थियौँ, अब नबाँडौँ, जति हुन्छ व्यक्तिगत सम्पर्क रेडियोबाट गरौँ भन्ने कुरा भयो। त्यसपछि दाई जानुभयो, दाईसँग भेटघाट भयो, कार्यक्रमको तयारी के छ कसो छ, उहाँलाई पनि विश्वास थिएन यो दुईवटा केटाहरूले घोराइ जस्तो ठाउँमा कति मान्छे बोलाउनु र मैले कुरा राख्न सक्ला भन्ने रहेछ, त्यो फेसियल इम्प्रेसन त्यस्तो थियो। अनि बसन्त र मैले त्यहाँको स्थानीय रेडियो मध्यपश्चिममा भोलि कर्ण शाक्यको प्रोग्राम सकारात्मक सोच सम्बन्धीमा, सकारात्मक सोच भने के हो, किन दाङमा सकारात्मक सोचको बारेमा क्याम्पिङ चलाउनु पर्यो र भोलिको वक्ताबाट के आश गरिन्छ, कहाँ हुँदैछ, कस्तो खालको सहभागी हुँदैछन् भन्ने सन्दर्भमा आधा घन्टाको अन्तर्वार्ता पनि दियौँ। त्यसपछि हामी सम्पर्कमा आयौँ र मैले व्यक्तिगत रूपमा आफूले चिने जानेका बौद्धिक वर्गहरू प्लस ब्याचलर लेभलका विद्यार्थीहरू अध्ययन गर्ने कलेजहरूमा गएर भोलि बिहान हुने प्रोग्रामको बारेमा अघिल्लो दिन सबैलाई हतार हतारमा इन्भाइट गरेँ र भाग्यले साथ दियो। मलाई लाग्छ केपिटीको इतिहासमै त्यो कर्ण दाइले पनि स्वीकारेको कुराहरू केपिटीको इतिहासमै भौतिक रूपमा उपस्थिति भएर कर्ण सकारात्मक कोषको उद्देश्य अर्थात् सकारात्मक सोचको आवश्यकताको बारेमा भएको त्यो भव्य र सभ्य कार्यक्रम अहिले पनि मलाई झलझल याद आउँछ। त्यो एउटा भव्य कार्यक्रम गर्न सफल भयौँ र त्यसको सन्देश र प्रभाव आज पनि दाङ र आसपासका क्षेत्रहरूमा र ती जति पनि सहभागीहरू हुनुभयो उहाँहरूले अत्यन्तै एउटा नबिर्सने क्षणको रूपमा लिनुभएको छ। र भइदियो के भने त्यसपछि यो पेन्डामिकले, कोभिड पेन्डामिकले गर्दा हाम्रा गतिविधिहरू कम हुनु, त्यसको प्रभावका कारण पनि मैले सकारात्मक सोच सम्बन्धी नै एउटा निबन्ध सङ्ग्रह लेख्न पुगेँ।
हजुर, सरसँगको कुराकानीमा यहाँ चाहिँ कर्ण सकारात्मक कोषमा कसरी जोडिनुभयो भन्ने जानकारी हामीले पायौँ। सर, एउटा प्राध्यापन पेसामा पनि संलग्न हुनुहुन्छ लामो समयसम्म होइन, कर्ण सकारात्मक कोषमा पनि यहाँ आबद्ध हुनुहुन्छ। यो प्राध्यापन पेसामा सकारात्मक सोचको आवश्यकता कस्तो देख्नु भएको छ यहाँले?
धन्यवाद। सर्वप्रथम त मलाई आफ्नो पेसाप्रति नै अत्यन्तै गर्व लाग्छ। त्यही नै मैले सकारात्मक काम अर्थात् अरूका निम्ति राम्रो कामको सुरुवात गरे जस्तो लाग्छ। यद्यपि प्राध्यापन पेसामा पैसा नहोला, तर यो आत्मसन्तुष्टि र इज्जत हुने त्यत्तिको राम्रो पेसा अर्को रहेनछ र म ठिकै पेसा रोजेर छु जस्तो लाग्छ। तर पनि यथार्थमा भन्दाखेरि प्राध्यापन पेसा एउटा त्यस्तो पेसा हो जसले आफूले जानेका ज्ञानगुणका कुराहरू पाठ्यपुस्तकमा आधारित भएर र समसामयिक कुराहरू आफूभन्दा तल्लो पुस्तालाई अर्थात् विद्यार्थीहरूलाई जानकारी गराउने, बढीभन्दा बढी ज्ञानवर्धक कुराहरू दिने पेसा हो। तर पनि पछिल्लो समयमा यो शिक्षण पेसा कस्तो भइदियो भने अलिकति साँघुरो परिवेशमा गयो। जति उदार भएर, जति स्वतन्त्र रूपले, जति खुला रूपमा शिक्षकले शिक्षण गर्नुपर्ने हो त्यो अलिकति के भनौँ पैसामुखी भइदियो, ट्युसन सेन्टरमुखी भइदियो, गाइड गेस्ट पेपरमुखी भइदियो। गहिरो ज्ञान दिनका निम्ति शिक्षक चाहिँ ले उपयुक्त समय नदिने स्थिति विभिन्न कारण सिर्जना भयो।
एउटा शिक्षक एक ठाउँ मात्रै शिक्षक भएर आफ्नो जीवन निर्वाह गर्न नसक्ने स्थितिको सिर्जना भएपछि उसले दुई वा दुईभन्दा बढी ठाउँहरूमा अध्यापन प्राध्यापन गर्दाखेरि जति एक ठाउँमा दिनुपर्ने थियो त्यो ज्ञान दिन नसक्ने स्थितिको सिर्जना भयो। समग्रमा एउटा टिचर हुनका लागि एउटा भनाइ छ, मैले प्रसङ्गमा जोडेँ, सबै व्यक्तिहरूले पढ्न सक्दैनन्, पढेका जति सबै टिचर हुन सक्दैनन् र टिचर भएका जति असल टिचर हुन सक्दैनन्। यो चुनौती छ। र पनि त्यो असल टिचर हुने वातावरण विविध कारणले सिर्जना भएन। त्यस्तो बेला झन् शिक्षणमा सकारात्मकता अझ बढी चुनौती, तर वर्तमान समयको आवश्यक विषय भएको छ। त्यसलाई पनि मैले जति पनि ज्ञान कर्ण सकारात्मक कोषबाट लिएँ, किनकि तपाईँलाई थाहा नै छ प्रत्येक हप्ता पछिल्लो समय यो पेन्डामिक पछि हामीहरू कर्ण सकारात्मक कोषमा प्रत्येक शनिबार वेबिनारहरू चलाउँछौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरूले समसामयिक विषयहरूमा जुन आफ्ना विचारहरू दिनुहुन्छ, ती विचारहरूबाट मैले झन् त्यस क्षेत्रमा अलि बढी ऊर्जा पाएको छु। अब ती कुराहरू सेयर गर्नका लागि वातावरण एउटा मञ्च चाहिँ क्लासको टपिकमा केन्द्रित हुँदाहुँदै पनि हामी आउट टाइम चाहिँ शिक्षकहरूलाई दिन्छौँ, दिनुपर्छ। र प्राध्यापन पेसामा सकारात्मकताको त शिक्षण पेसामा भनौँ अत्यन्तै आवश्यक छ। किन भन्नुहुन्छ भने विद्यार्थीले सिक्ने भने पढेर मात्र होइन नि, देखेर, सुनेर, भोगेर, अथवा आफूभन्दा अग्रजहरूले कस्तो लुगा लाउँछ, कस्तो खाना खान्छ, कसरी हिँड्छ, कसरी बोल्छ, के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने कुरा त दिनभरि विद्यार्थीसँग बस्ने टिचरमा झन् बढी सकारात्मक जान्छ, सन्देश जान्छ। तर त्यो भइरहेको छैन। त्यसलाई चिर्नका निमित्त 2-3 घन्टामै पनि नसकिने विषयवस्तुहरू छन्। सारमा मैले के भन्छु भने जो ज्ञान सिकाउने मान्छे हो त्यो आफै ज्ञानी भइदिएन भने त्यसले के सिकाउँछ? हामीले वर्षौँसम्म त पढायौँ, मैले 24 वर्षसम्म त पढाएँ, तर पढाइरहेछु, सिकाइनछु।
हजुर
आजको आवश्यकता पढाउने होइन, सिकाउने पनि हो।
हजुर
एउटा भनाइ छ नि, माछा प्लेटमा राखेर खान दिनुभन्दा माछा मार्ने कला देऊ, त्यो दिन सकेका छैनौँ हामीले। हामीले माछा पकाएर मात्रै दियौँ। अर्थात् म तपाईँलाई एउटा दृष्टान्त दिन्छु। हामीले नो लेख्यौँ, लेख भन्यौँ विद्यार्थीलाई, अथवा नोको अर्थ खोज्यौँ, विद्यार्थीले एनओ लेख्यो, तर एनओ मात्रै नो छैन, केएनओडब्लु पनि नो हुन्छ। जहाँसम्म हामीले नोको मात्रै परिभाषा दियौँ, नोलाई नेगेटिभिटी मात्रैतिर लग्यौँ, त्यो पढाइ हो। तर नो प्रोनाउन्सिएसन हुने केएनओडब्लु पनि छ, जसको अर्थ जान्नुहुन्छ भनेर भनेनौँ भने त्यहाँ सिकाएनौँ, पढायौँ मात्रै।
हजुर।
हामीले रटन्ते विद्या दियौँ, घोकन्ते विद्या दियौँ, सर्टिफिकेट बेस जनशक्ति उत्पादन गर्ने, अङ्ग्रेजी बोल्दैमा ठुलो हुने, झुप्रोमा भए पनि बोर्डिङ चलाएको होस् तर टाई बाँधेको विद्यार्थी हुनुपर्ने, त्यो सिकायौँ। कति धेरै कुरा छ। अहिले पश्चिमा संस्कृति परसंस्कृतिका कुरा गर्छौँ, त्यो भित्र्याउनमा आजको पुस्ता दोषी होइन नि, हामी शिक्षकहरू दोषी हो, अर्थात् हामी अभिभावकहरू दोषी हो। म पहिले अभिभावक हो छोराछोरीको, अनि शिक्षक पनि हो। मैले मेरा सन्तानलाई बराबर विद्यार्थीलाई कति बढी निष्पक्ष भएर न्यायपूर्ण ढङ्गले शिक्षण गर्न सक्छु, त्यो महत्त्वपूर्ण कुरा हो। अहिले चाहिँ त्यो एकदमै खड्किएको छ। हामी कापी जाँच्छौँ, करेक्सन भन्छौँ, करेक्ट गर्दैनौँ है। प्याराग्राफ वाइजमा उत्तर दिँदा चाहिँ त्यसको उत्तर यो होइन, यो लेख्न गाह्रो होला, तर सर्ट एन्सर क्वेसनहरूमा त उसले गल्ती लेखेछ भने हामी काट्छौँ, कट होइन, करेक्सन गर्दैनौँ। कट गर्दैछौँ तर विकल्पमा के हुन्छ त्यो लेख्दिन्नौँ, सिकाउँदैनौँ, हामी पढाउँछौँ मात्रै। त्यसकारण हामीले विद्यार्थीलाई असल सिकाइदिनका निमित्त हामी आफै असल हुनुपर्छ। कक्षामा पढाइरहने एउटा टिचर जति बेला पनि आफ्नो कोट्टाइ मिलाइरहने, जति बेला पनि आफ्नो कपाल मुसाइरहने, जति बेला पनि आफ्नो प्रशंसा गरिरहने, म यति विद्वान अर्को खत्तम है, मैले यति पढेको अर्काले नपढेको, मेरो डिभिजन यो त्यो होइन। डिभिजनको यहाँ काम छैन, यहाँ सिपको सिकाइको काम छ। आज विदेश मोहले गर्दा विद्यार्थीहरूमा एक खालको मानसिक तनाव छ, त्यसलाई न्यूनीकरण गर्नका निमित्त हामीले सिकाइलाई प्रभावकारी गर्न अत्यन्त जरुरी छ। र विद्यार्थीहरूलाई हामीले जुन घोकन्ते रटन्ते अर्थात् सर्टिफिकेट बेस गराइरहँदा आधारभूत कुराहरू, नभई नहुने कुराहरू, साँझ बिहानका कुराहरू, आफ्नो दैनिकीमा चाहिने कुराहरू सिकाउन सकिरहेका छैनौँ। तर सबै शिक्षकहरू त्यस्ता छैनौँ, केही असल शिक्षकहरू पनि छौँ। हामी यो अभियानमा पनि जोडिएका छौँ, लागेका छौँ। आशा राखौँ भोलिका दिनमा शिक्षण पेसा मार्फत सकारात्मक सन्देश गयो भने भोलिको संसार निस्किने सुन्दर अथवा राम्रो हुन्छ। मानिसले नेतालाई दोष दिन्छन्, व्यवस्थालाई दोष दिन्छन्, तर म एउटा शिक्षकको नाताले के भन्छु भने म मेरो आफ्नो वर्गलाई दोष दिन्छु। राष्ट्रपति जन्माउने, प्रधानमन्त्री जन्माउने, नेता जन्माउने भने शिक्षकले हो। जबसम्म हामी शिक्षकले आफ्नो पदप्रति, मर्यादाप्रति अथवा जति धेरै पढ्यो उति धेरै जानिन्छ भनेर अपडेट भएर पढाउन सक्दैनौँ, हामी पैसामुखी हुन्छौँ, तब कहाँ असल नेता, असल कलाकार, असल पत्रकार कसरी निस्कन्छ? त्यसकारण सबैभन्दा असल त शिक्षक हुनु जरुरी छ भन्ने मलाई लाग्छ।
मित्रहरू, कर्ण सकारात्मक कोषको विशेष प्रस्तुति सकारात्मक सोचमा यतिखेर यहाँहरू सुन्दर र सकारात्मक मनका धनी सुन्दर गौतमसँगको यो विशेष कुराकानी सुनिरहनु भएको छ। यो कुराकानीलाई हामी फेरि पनि निरन्तरता दिनेछौँ। यतिखेर भने प्रस्तुतिमा छोटो व्यापारिक विश्राममा जाने बेला भएको छ। अहिलेलाई छोटो व्यापारिक विश्राम। कर्ण सकारात्मक कोषको विशेष प्रस्तुति सकारात्मक सोचमा पुनः स्वागत छ मित्रहरू। आज हामी प्रस्तुतिमा सकारात्मक सोचका अभियन्ता सुन्दर गौतमसँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिँदैछौँ।
यहाँ झन्डै 2.5 दशकदेखि प्राध्यापन पेसामा संलग्न हुनुहुन्छ। यहाँले भनी पनि सक्नुभयो नेपालका शैक्षिक संस्थाहरू प्रमाणपत्र दिनको लागि मात्रै रहेका छन् र त्यो शिक्षा उपलब्धिमूलक छैन, व्यावहारिक छैन भन्ने धेरै गुनासोहरू पनि आइरहेका छन्। यहाँलाई के लाग्छ, नेपालको शिक्षा प्रणालीलाई नै सुधार गर्नु पनि अहिलेको आवश्यकता हो त?
बडो दुःखका साथ भन्नुपर्छ, 2028 सालदेखि नयाँ शिक्षा लागू भएको मुलुकमा अहिले पनि शिक्षा प्रणालीलाई मैले अग्रजहरूले गरेको प्रणाली दोष दिन खोजे होइन। व्यवहारमा कटु सत्य के हो भने हामी सधैँ ट्रायल बेसमा गयौँ, प्रयोगात्मक गयौँ। कहिले 1-3 भन्छौँ प्राइमेरी, कहिले 1-5 भन्छौँ, कहिले 5-8 भन्छौँ, कहिले 8-10 भन्छौँ, अहिले आएर 9-12 भनिरहेछौँ। हरेक कुरा होइन, हामी 10-10 वर्षमा 5-5 गर्नुपर्ने बेला हामी पाठ्यक्रम बदल्दैनौँ, नबदल्नु पर्ने भयो। तपाईँलाई मैले ज्वलन्त उदाहरण भन्छु, अहिले हामी त्यहीमा पनि काम गरिरहेछौँ। नैतिक शिक्षाको किताब थियो, अहिले पनि केही तहमा छ, तर गत 2 वर्षदेखि नेपाली मिडियामा, नेपाली बजारमा एउटा बहसको विषय बनेको छ नि, नैतिकता छैन, नैतिकता भए यसो गर्नु पर्थ्यो, नैतिक ढङ्गले यो गर।
हजुर।
वाह, जो पोलिसी लेभलमा छ उसले नैतिकताको कुराहरू पाठ्यक्रम लेभलबाट हटाउँदै जाने अनि नैतिकताको आश गर्ने हामीले। त्यसमा शिक्षा प्रणाली आफैमा दोष भन्दा पनि त्यसलाई अङ्गीकार गर्ने परिपाटी के समग्र भन्दाखेरि व्यवस्थापनको कमजोरी लाग्छ मलाई। हामीले नैतिक र व्यावहारिक नागरिक शिक्षाको आवश्यकता छ भने कुन तहमा कतिसम्म यसकारण छ भनेर सरकारवालालाई बुझाउन सक्यौँ भने हामी रेफरेन्सको रूपमा पनि ती कोर्सहरू दिन सक्छौँ नि। त्यसकारण नेपालको शिक्षा प्रणालीमा सर्टिफिकेट बेस जनशक्ति उत्पादन गर्ने परिवेश एउटाको जिम्मेवारीको कारणले मात्र होइन, धेरै पक्षहरू त्यसमा जिम्मेवार छन् र समय घर्किसकेको छैन, सुधार्न सकिन्छ। किनकि सबै क्षेत्रको विकासको मुहान चाहिँ शिक्षा हो र तपाईँ हामी पनि, तपाईँ मिडियाको क्षेत्रबाट, म विद्यालयको क्षेत्रबाट, अर्को कलम चलाउने अर्को क्षेत्रबाट, सोसाइटीमा अर्को किसिमले सेक्रिफाइस गर्ने मान्छेले गर्दै गयो भने आशा लाग्दो भविष्य चाहिँ छ।
यहाँ कर्ण सकारात्मक कोषको दाङ जिल्लाको संयोजक हुनुहुन्छ। यहाँको पहलमा थुप्रै कामहरू भएको हामीले सुनेका छौँ। हाम्रा मित्रहरूलाई यहाँबाट जानकारी ल्याउन यहाँ मार्फत दाङ र आसपासमा भएका कामहरूको संक्षेपमा अलिकति जानकारी दिउन, के कस्ता कामहरू भए त सकारात्मक सोचको क्षेत्रमा?
पहिला म सकारात्मक सोच अभियान नै के हो त्यसबारेमा दुईटा कुराहरू राख्न चाहन्छु। कर्ण शाक्य एउटा त्यस्तो जिउँदो इतिहास हो जसले नेपालको वन क्षेत्रको संरक्षण, नेपालको उद्योग अर्थात् उद्यमशीलताको क्षेत्र, नेपालको बौद्धिक क्षेत्र, नेपालको सामाजिक क्षेत्र, यी विविध क्षेत्रहरूमा स्थापित एउटा संस्था, आफू व्यक्तिलाई संस्था बनाइसकेको मान्छेले ल्याएको सोच हो यो। न त्यो सोचभित्र कुनै धर्मको कुरा छ, न वादको कुरा छ, न राजनीतिको कुरा छ, न कुनै वर्ग, न कुनै क्षेत्र, न कुनै उमेर, न कुनै लिङ्गको कुरा छ।
त्यस्तो एउटा भेग विषयको सोच उहाँले गर्नुभएको छ। र तपाईँलाई भनौँ, जति बेला मुलुक माओवादी आन्दोलनको जर्जर अवस्थाबाट गुज्रिरहेको थियो, यद्यपि त्यो आन्दोलन आवश्यक थियो थिएन त्यो बहसको विषय हो, पछि चर्चा गरौँला। तर त्यति बेलाका आम नेपाली पाठकहरू जो यही देशमा केही गर्न चाहन्थे, खोज्थे, श्रम गरेर आत्मसम्मानित हुन चाहन्थे, तिनीहरूका जीवनमा एउटा कोसेढुङ्गा साबित हुने एउटा त्यस्तो पुस्तक बजारमा आयो। मलाई लाग्छ नेपालको इतिहासमा सर्वाधिक बिक्री हुने पुस्तक त्यही सोच भन्ने थियो। महावीर पुन, भगवान कोइराला, सन्दुक रोहित जस्ता राष्ट्रभक्त सिपाहीको नाममा अझ अगाडि सूचीकृत हुने अवसर पाउने श्रद्धेय लेखक कर्ण शाक्यको सोच किताबले नेपाली पाठकहरूको मन जित्यो र त्यसपछि उहाँका अनेकौं त्यस्ता किताबहरू आए। त्यसको अनुयायीको रूपमा हामीले दाङमा आफूले त्यस संस्थाको त्यस सोचको अनुयायी हुन पाउनु नै गौरवान्वित भयौँ। त्यसपछि हामीले घोराई क्षेत्रलाई केन्द्रित गरेर जुन खालको काम गऱ्यौँ र त्यसपछि मैले पनि पछिल्लो समयमा कलम चलाएँ, बोल्ने ठाउँमा बोलेँ, पुस्तक लेख्ने ठाउँमा लेखेँ। यद्यपि हाम्रो अभियान यो पेन्डामिकका कारण, यो महामारीका कारण केही त रोकिएको छ, तर पनि अहिले हामी विद्युतीय माध्यमबाट जोडिएका छौँ। जहाँ जहाँ आफू संलग्न हुन्छु मैले सकारात्मक सोचका बारेमा कुराहरू गर्ने गरेको छु, योगदान दिने गरेको छु। फेरि पनि जानकारी गराउँ, यो एउटा लुज फोरम हो। यसको सदस्य हुनलाई कहीँ कतै सदस्यता काट्नु पर्दैन, पैसा लाग्दैन, दर्ता गर्नु पर्दैन। सफा मन हुने मान्छेहरू, देशका निम्ति समाजका निम्ति राम्रो चिन्तन राख्ने मान्छेहरूले परम्पराका राम्रा कुराहरू अनुसरण गर्दै नराम्रा कुराहरू बिर्सन चाहने मनहरूले र समाजको, आफ्नो परिवारको, राष्ट्रको उज्जवल भविष्यका निम्ति आफ्नो समय, श्रम र सोचलाई समयानुकूल सदुपयोग गर्न सक्ने मान्छेहरू गोलबद्ध हुने यो भावनात्मक सम्बन्धको सञ्जाल हो यो। त्यसकारण पनि हामीले आफ्नो क्षेत्रबाट देखिने गरी गर्न सकेका नहौला, तर हामी सुरुवाती अवस्थामा छौँ। आशा राखौँ भोलिका दिनमा यो संस्था मार्फत दाङ मात्र होइन, देशभरि जुन खालको सन्देश, विदेशभरि जुन खालको सन्देश फैलिएको छ, आज 80 भन्दा बढी मुलुकमा सकारात्मक सोच अभियान जोडिएको छ, 10,000 भन्दा बढी फ्यान फलोवरहरू फेसबुकमा आबद्ध छौँ। योभन्दा ठुलो सकारात्मक क्षेत्रमा क्रान्ति के हुनसक्छ? यो आफैमा एउटा मनोक्रान्ति हो जस्तो मलाई लाग्छ र यस अभियानमा आफू जोडिँदा आफूलाई गौरवान्वित भएको महसुस हुन्छ।
हजुर, यहाँ एउटा लेखक र साहित्यकार पनि हुनुहुन्छ। यहाँको कविता सङ्ग्रह अक्षर यात्रा प्रकाशित भइसकेको छ। एउटा लेखकले लेख्न खोज्दाखेरि आफ्ना साहित्य सृजनामा कलमले निम्त्याएका, कलमले लेखिएका शब्दहरूले समाजमा ठूलो प्रभाव पार्छ। एउटा लेखकको लागि सकारात्मक सोचको आवश्यकता कस्तो महसुस गर्नुहुन्छ? यहाँ एउटा कवि, त्यसै गरिकन यहाँको सकारात्मक सोचका लागि जीवनयात्रा भन्ने निबन्ध सङ्ग्रह समेत आइसकेको छ। एउटा लेखक र सकारात्मक सोचको बीचको सम्बन्ध कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
धन्यवाद, अत्यन्तै सान्दर्भिक प्रश्न गर्नुभएको छ। लेखकै त म आफूलाई ठान्दिनँ, म एउटा विद्यार्थी हुँ। लेखनको यात्रामा म भर्खर बामे सर्दैछु। यद्यपि त्यो दुईटा पछि अर्को एउटा पुस्तक पनि अहिले लेख्दैछु, यो आफ्नो ठाउँमा छ। तर कविता मेरो रुचिको विधा, साहित्य मैले विक्रमसम्म 2046 सालदेखि रोजेको मेरो अध्ययन अध्यापनदेखिको सहायक विषय र म राप्ती साहित्य परिषद दाङको अत्यन्तै प्रतिष्ठित साझा साहित्यिक संस्था हो। त्यसमा म 2050 सालदेखि आबद्ध भएँ। प्रगतिशील लेखक सङ्घ दाङको म संस्थापक सदस्य भएँ र देशका विभिन्न ठाउँहरूमा साहित्यिक कार्यक्रमहरूमा म संलग्न भएँ र भर्खरै मात्र पनि राप्ती साहित्यबाट परिषदबाट एउटा पुरस्कारबाट पुरस्कृत पनि भएको छु र कलम चलाइरहँदा गौरवको अनुभूति पनि हुन्छ। तर तपाईँले सोध्नु भएको प्रसङ्गमा म जोड्दा के भन्छु भने, लेखक बन्नु सजिलो छ होला, तर त्यसलाई निरन्तरता दिनु गाह्रो छ। र लेखकले वास्तवमा विशेष गरी साहित्यमा के हुन्छ भने दुईटा कुराहरूले काम गर्छ। एउटा आफूलाई हट टच हुने खालको भावनात्मक विषयहरू उसले पोख्छ र अर्को चाहिँ सर्फेसमा देखिएका, वर्तमानमा देखिएका विसङ्गति, विकृति, अन्याय, अत्याचार, दुराचार, व्यभिचार, भ्रष्टाचारको अन्त्यका लागि सुसूचित गराउने क्षेत्रमा विभिन्न विधाबाट कलम चलाउँछ। जहाँसम्म कविता विधा सर्वाधिक चर्चित विधा हो। म विशेष गरेर गद्यमा कलम चलाउँछु। राष्ट्रिय रूपमै पनि स्थापित कविहरूका ती कविताहरूसँग श्रवण गर्ने अथवा त्यस्ता ग्रन्थहरू पढ्ने रुचि राख्छु। अहिले प्रविधिको जमाना आयो, हात हातमा मोबाइलहरू भए, संसार चाहिँ पन्जामा अटाउन थाल्यो र मान्छेहरूले पठन संस्कृतिको अभावका कारण आवश्यक पढ्नै पर्ने साहित्यिक पुस्तकहरू पनि पढिरहेको छैन अहिलेको पुस्ताले। यो दुःखद स्थिति हो, पढ्नुपर्छ। र मैले लेखनमा सकारात्मकतालाई कसरी जोड्छु भने, वर्तमानमा भएका विसङ्गति विकृतिहरू न्यूनीकरण गर्नका लागि कविता लेख्ने कविले कविता मार्फत, कथा लेख्नेले कथा मार्फत, निबन्ध लेख्नेले निबन्ध मार्फत अब कलम चलाउने बेला आयो कि यसतर्फ पनि सोच्ने हो कि, किनकि हामी सधैँभरि औँलो ठडाइरह्यौँ तर आफ्ना अगाडि अरू औँलाले आफैलाई इङ्गित गरिरहेको हामीले महसुस गरेका छैनौँ कि जस्तो लाग्छ। र म सन्तुष्ट छु, प्राध्यापन पेसा बाहेक पनि साहित्य क्षेत्र रोज्दा त्यसले आत्मिक सन्तुष्टि दिन्छ, सामाजिक क्षेत्रमा कर्तव्य निभाएको आत्मानुभूति हुन्छ र केही हदसम्म आफ्ना भावनाहरू अरूलाई सम्प्रेषण गर्न पाउँदा समाजमा भएका त्यस्ता विसङ्गति र विकृतिहरू रोक्ने पहल अथवा प्रयास भएको हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, र लेखनकै कुरा गर्दाखेरि कर्ण सकारात्मक कोषबाट चाँडै नै नैतिक तथा नागरिक शिक्षा नामक पुस्तक पनि यहाँले लेख्दै हुनुहुन्छ भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। यो पुस्तकको बारेमा अलिकति जानकारी दिउँ न, यो पुस्तक के का लागि त?
समग्रमा यो पुस्तकको उद्देश्य त सकारात्मक सोचकै निर्माणमा टेवा पुर्याउने हो है, किनकि सकारात्मक सोच भनेकै आत्मबल र आत्मविश्वासको सबैभन्दा एउटा ठुलो स्रोत भनेकै सकारात्मक हो सोच हो र मनैले नै म गर्न सक्छु भन्ने विश्वास जागरण गर्न सक्ने त्यस्तो काम सकारात्मक सोच राख्ने मान्छेहरूमा हुन्छ। र अघि पनि कुरा उठिसकेको छ, यो विशेष गरेर आधारभूत तहका विद्यार्थीका लागि केन्द्रित यो रेफरेन्स अर्थात् सहयोगी पुस्तिका हो, तयार हुँदैछ। यसको प्रकाशनको जिम्मेवारी कर्ण सकारात्मक कोष लिएको छ भने लेखनको अभिभारा मैले लिएको हुँ। हामीले यसको प्रारम्भिक काम सकेका छौँ, अब प्रेसमा जाने स्थितिमा गइपुगेको छ। यो धेरै ठुलो पुस्तक होइन, यो बढीमा 35-40 पेजको पुस्तिका हो र 8 कक्षामा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूले आफ्ना पाठ्यपुस्तकमा भएका विषयवस्तु सँगसँगै यसलाई पनि दिनमा एकचोटि पढ्ने वातावरण बनाए भने र त्यो पढेको कुरालाई व्यवहारमा उतारे भने भोलि अहिले खड्किरहेको तर आवश्यक भएको यो नैतिकता सम्बन्धी ज्ञान पाउँथे, व्यावहारिक बन्थे, आत्मनिर्भर हुन्थे र स्वदेशमै बस्न रुचाउँथे। र सामान्य रूपमा 8 कक्षा पढ्ने विद्यार्थीले अहिले अमेरिकाको बारेमा सर भन्न सक्छ है, बेलायतको बारेमा भन्न सक्छ, तर नेपालकै सामान्य जानकारी उसलाई छैन। त्यसकारण हामी त्यहाँ एउटा त्यस्तो युनिट राखेका छौँ, नेपालकै संक्षिप्त चिनारी। के भएर विश्वमा नेपाल चिनिन्छ, अलग ढङ्गले चिनिन्छ त? के विश्वमा नेपाल गौतम बुद्धको देश र सगरमाथाको देश मात्रै भनेर चिनिन्छ? होइन है, त्यति मात्रै। यो त जीवित देवीको रूपमा पूजा गर्ने, कुमारीलाई, कन्याकुमारीलाई पूजा गर्ने देश पनि हो। यो त यस्तो खालको झन्डाको आकार भएको देश पनि हो। यो त यस्ता खालका वीर सपुतहरू जन्मेको देश पनि हो। यो त साहसिक, दयालु, सहृदय, स्नेही, सहयोगी, मायालु मान्छेहरू बस्ने देश पनि हो। अर्थात् यस्तो खालको जैविक विविधताहरू भएको देश हो, यस्तो खालको अल्टिच्युड भएको देश हो, विश्वमा लोपन्मुख भएका पशुपन्छी र जनावरहरू रहने देश हो, यस्तो खालको हावापानी भएको देश हो, यस्तो खालको धरातले विविधता भएको देश हो, होइन? संसारमा सानै भए पनि अत्यन्त महत्त्वपूर्ण देश हो भनेर चिनाउने युनिटदेखि लिएर नागरिक के भएर भन्न सकिन्छ? सधैँभरि रैती भइरहने, सधैँभरि जनता प्रजा भइरहने। अब नागरिक हुनुपर्छ भन्ने जुन कुरा आएको छ नि, असल नागरिक हुन के चाहिन्छ एउटा व्यक्तिमा? केही मापदण्ड त हुनु पर्यो नि। ऊ झुट बोल्न पर्छ या सत्यको पक्ष लिनुपर्छ? उसले अर्काले जे भन्यो त्यसको पछि लाग्नुपर्छ अथवा तथ्यको आधारमा सत्यको पक्ष पोषण गर्नुपर्छ? उसले सधैँभरि आफूलाई नेपाली हुनुमा लघुताभास गरिरहने कि नेपाली भएकोमा गर्व गर्ने? उसँग इमान्दारिता, लगनशीलता, धैर्यता जस्ता आत्मिक गुणहरू किन हुनु जरुरी छ? यस्ता धेरै विषयवस्तुहरू सामाजिक, सांस्कृतिक, धार्मिक, पर्यावरणीय, प्राकृतिक, सकारात्मक चिन्तनका, त्यसपछि नैतिक ज्ञान गुणका कुराहरू, यी सबै कुराहरूलाई समेटेर 8 कक्षा लेभलको त्यो विद्यार्थीलाई केही खुराक दिन सक्यो भने त्यसले अरू त्यससँग सम्बन्धित कुराहरू खोतल्ने जिज्ञासा राखोस् र कम्तीमा नेपाली भएको गौरव गरोस्, नेपालमा जन्मिन पाएकोमा गौरव गरोस्, आफ्नो पुर्खाहरूको अथवा यो शान्तिप्रिय देश, यो मनोरम देश, यो धरतीको स्वर्ग, यो भगवानहरूको गाउँमा जन्मेकोमा आफूले आफूलाई गर्व गरोस् र उसको बाँकी जीवन सुखद रहोस् र उसलाई सधैँभरि सकारात्मक सन्देश आओस्, सधैँ आशामुखी बनोस्। केही त दिनु पर्यो नि समाजका लागि भनेर हामीले धेरै मेहनतका साथ यो पुस्तक तयार पार्दैछौँ। यद्यपि केही कमी कमजोरीहरू हुनन्, आउँदा अङ्कमा यसलाई हामी सच्याएर परिमार्जित गर्दै पनि लैजान्छौँ। अन्तिम अन्तिम अवस्थामा यो पुस्तक गएको छ।
कहिलेसम्म हामीले पढ्न पाउला त?
मलाई लाग्छ अब एक महिनाभित्र यो पुस्तक आउला। अब प्रेसमा जान्छ। अब एडिटिङको मात्रै काम र प्रिन्टिङको काम छ। अब लेखन कार्य लगभग सकिएछ।
हजुर, एउटा अत्यन्त राम्रो र समाज उपयोगी पुस्तक आउँदै गरेको जानकारी पायौँ र हाम्रा मित्रहरूले पनि यो पढ्न पाउनुहुनेछ पक्कै पनि।
अवश्य
र सकारात्मक हुने हामीले चर्चा गऱ्यौँ र सकारात्मक हुनुपर्छ भन्ने कुरा गर्दाखेरि साथीहरू के भन्नुहुन्छ कोही कोहीले भन्दाखेरि देशमा अस्तव्यस्त छ, कोरोनाको यस्तो कहर छ, अभाव छ, महँगी छ, यावत समस्याहरू हामीमा रहेका छन्, तिमीहरूलाई सबै कुरा पुगेको छ र पो त सकारात्मक हुन्छौ, हामी कसरी सकारात्मक हुने यस्तो अभावको अवस्थामा भन्ने गुनासोहरू साथीहरूबाट आउने गर्छ। के यो सकारात्मक हुने भनेको सम्पन्न व्यक्तिले मात्रै हो, सम्पन्न व्यक्ति मात्रै सकारात्मक हुन सक्ने हो त?
होइन,
समस्याकै जन्जिरभित्र पनि हामी सकारात्मक हुन सक्दैनौँ र?
अत्यन्तै फेरि अर्को एउटा सान्दर्भिक प्रश्न आयो, आम मान्छेहरूले गर्ने प्रश्न हो, यसलाई म औसत प्रश्न भन्छु। कतिपय मान्छेहरूले यसलाई त्यो ढङ्गले लिनुहुन्छ। हिजोका दिनमा सायद कुनै पक्षमा मैले पनि लिन्थेँ होला, तर कुनै पनि कुरा सतहमा व्याख्या विश्लेषण गर्नुभन्दा त्यसको गहिरो चिन्तन अध्ययन मनन गरियो भने त्यसको भित्री कुराहरू थाहा पाउन सकिन्छ। सकारात्मकता भने कसैले खल्तीबाट लिएर अर्कालाई दिएर आज मैले भनेर भोलि ऊ आफै सकारात्मक हुने होइन। बिहान उठेदेखि साँझ निदाउँदासम्म उसका दैनिकीमा गरिने व्यवहारलाई उसले यो म के गरिरहेछु पहिले सोच्नु जरुरी छ। कसका लागि गरिरहेछु, किन गरिरहेको छु, मेरा बाबुबाजेको पेसा के हो, मैले कुन पेसा अँगालेको छु, म यो पेसामा सन्तुष्ट हुनुपर्छ कि पर्दैन, अथवा मेरो लक्ष्य के हो, मेरो उद्देश्य के हो। धनी मान्छेले यो त चिन्तन हो। मान्छे राम्रो सोच्यो भने राम्रो बोल्छ, राम्रो बोल्यो भने राम्रो काम गर्छ। जब हामी सोच नै सकारात्मक राख्दैनौँ, बायस हुन्छौँ, पूर्वाग्रह राख्छौँ, कसरी हाम्रो व्यक्तित्वको विकास हुन्छ? तपाईँको प्रश्नमै बायसनेस छ। धनीहरूले मात्रै गर्छन्। धनीको परिभाषा के? धनीको परिभाषा के? आर्थिक रूपले धनी मात्रै भन्ने हो भने नेपाल होइन संसारका धनी मान्छेहरू राति निद्राको औषधि खान्छन्, निदाउँदैनन्। तर एउटा फरुवा बजार्ने, बाँझो जमिनलाई हराभरा उर्वर गराउने किसान मस्त निदाउँछ।
हजुर, एकदम एकदम निदाउँछ।
त्यो हो धनी, जो मान्छे स्वदेशभित्र रमाउँछ, जो मान्छे उद्यममा रुचि राख्छ, व्यवसायमा रुचि राख्छ, कर्ममा रमाउँछ। त्यसकारण सकारात्मक बन्नलाई धन पैसा चाहिने भन्ने कुरा त अत्यन्तै टाढाको कुरा हो। सकारात्मक हुन हरेक पलमा हामी सक्छौँ। हाम्रो नाक मुनि खुसी छ, तर हामी आकाशका जुन तारा झैँ सकारात्मकता खोज्छौँ।
हजुर।
हामी अरूलाई औँठो ठड्याउँछौँ, आफूले के गर्यौँ, किन हामी होइनौँ। हामी अर्काको घर ठुलो भएकोमा ईर्ष्या गर्छौँ, आफ्नो घर के भएर ठुलो गराउन सक्यौँ भन्दैनौँ। हामी अर्काको छोरो पास भएकोमा ईर्ष्या गर्छौँ, मेरो छोरो किन फेल भयो सोध्दैनौँ। हामी अर्काले सम्पत्ति जोडेकोमा ईर्ष्या गर्छौँ, हामी जोड्न किन सकेनौँ सोध्दैनौँ। हरेक गतिविधिमा पल पल आफूले आफूलाई सोच्ने, सम्झने, आत्मसमीक्षा गर्ने, योजना बनाएर अगाडि बढ्ने, कामको प्राथमिकीकरण गर्ने हो भने हरेक मान्छे धनी हुन सक्छ। कोही विचारको धनी हुन सक्छ, कोही सिपको धनी हुन सक्छ, कोही कलाको धनी हुन सक्छ, है। आर्थिक रूपले मात्रै धनी हुने होइन, कोही बाघ कलामा धनी हुन सक्छ, कोही सङ्गीतमा धनी हुन सक्छ। त्यसकारण धनीले मात्रै, पुगिसकेका मान्छेले मात्रै समान सकारात्मक त झन् केही नभएकाहरूले गर्ने हो। त्यो हुनका लागि सकारात्मकताको गुण भनेको एकता हो, सद्भाव हो, प्रेम हो, आत्मीयता हो, न कि वैरभाव, शत्रुता, वैमनस्यता सकारात्मक गुण होइन। मैले अघि पनि भने, यो कुनै धर्मसँग, वादसँग, राजनीतिसँग आबद्ध छैन, जात, वर्ग, लिङ्ग, क्षेत्र, उमेरसँग आबद्ध छैन। यो त आम मान्छेलाई यसभित्र मानव धर्म मात्रै छ। मै खाउँ मै लाउँ भन्दा हामी खाउँ हामी लाउँ, हामी बाँचौँ हामी हाँसौँ, यो मूल उद्देश्यका साथ बीजारोपण भएको यो अभियान हो। यो कुनै सङ्गठन होइन, यो अभियान हो। तपाईँ अहिलेदेखि जोडिसक्नुभयो यो अभियानमा। म हिजोदेखि थिएँ, आज तपाईँ पनि जोडिनुभयो। म आशा राख्छु यो रेडियोमा यो कार्यक्रम सुन्ने आम श्रोताहरूलाई तपाईँहरू अब यो अभियानमा जोडिनुहोस्। एउटा भनाइ, एउटा गीत छ चलेको, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई माथि उठ, रायन मन्जुल र जेबी टुहुरेको संयोजनमा आएको त्यो गीत झैँ अब हामी प्रत्येक युवाहरू, प्रत्येक विद्यार्थीहरू आफ्नो क्षेत्रबाट सकारात्मक सोचको अभियानलाई अगाडि बढाउन उठौँ। लेख्नेले लेखौँ, बोल्नेले बोलौँ, भाषण गर्नेले गरौँ, साहित्यकारले साहित्यबाट सम्प्रेषण गरौँ, कलाकारले कलाकारिताबाट गरौँ, उद्यमीले नयाँ नयाँ वस्तुहरूको सिर्जना गरेर गरौँ, नयाँ नयाँ कामहरू गरेर आफ्नो सकारात्मकताको सन्देश दियौँ, आत्मनिर्भर बनाऔँ। त्यसकारण फेरि पनि जोड गर्छु, सकारात्मकता धन पैसासँग कहिले नजोडौँ, महलसँग पनि नजोडौँ, सम्पन्नतासँग नजोडौँ, आत्मासँग सकारात्मकतालाई जोडौँ। त्योभन्दा महान कुराहरू केही पनि हुन सक्दैन।
हजुर, साँच्चै नै आज सुन्दर सरसँग यी सुन्दर विचारहरू सुन्न पाइयो, सकारात्मक ऊर्जा दिने विचारहरू सुन्न पाइयो। धेरै प्रश्नहरू मसँग छन् तर समयले हामीलाई निकै पछाडि घचेटिसकेको छ। अन्तिममा मैले सोध्न छुटाएको तर समाजमा सकारात्मक परिवर्तन दिन महत्त्वपूर्ण केही कुरा छुटेको छ कि?
धन्यवाद। आजको बसाइले निश्चय पनि काठमाडौँ र आसपासमा यो रेडियो सुनिरहनुहुने श्रद्धेय श्रोताहरूलाई केही कुराहरू दिन सक्ने वातावरणको सिर्जना गरिदिनु भयो। त्यसप्रति म पुनः तपाईँ र तपाईँको रेडियो परिवारलाई फेरि पनि आभार व्यक्त गर्छु। म यही पुस्तकको सिलसिलामा दाङबाट काठमाडौँ आएको थिएँ। यद्यपि यो विषम परिस्थिति छ र पनि मैले आफ्नो शरीर र स्वास्थ्यलाई दाउमा राखेर समयमै यो पुस्तक निकाल्नुपर्छ भनेर भौतिक रूपमै उपस्थित हुनुपर्ने वातावरणको सिर्जना भएर आयौँ। अब मैले अन्तमा के मात्रै भन्न चाहन्छु भने देशव्यापी रूपमा मात्र नभएर संसारका 80 भन्दा बढी मुलुकहरूमा जोडिसकेको सकारात्मक सोच अभियानमा तपाईँ हामीहरू जोडियौँ। यो सोच समूहमा हामी फेसबुक पनि जोडिन सक्छौँ, सामाजिक सञ्जालमा पनि जोडिन सक्छौँ र सकारात्मक सोचलाई अघि बढाउनका निमित्त मैले फेरि पनि भने, अन्त्यमा के भन्छु भने सोच बिना कर्म चाहिँ सम्भव छैन, असल सोच बिना। त्यसकारण पहिले हामी आफूले असल सोच ल्याउँ र त्यही सोच अनुसारको व्यवहार आफूबाट सुरु गरौँ है। मुखले ठुला कुरा गर्ने तर आफैले त्यो कुरा अनुसरण नगर्ने बानीबाट आजित भइसकेका हामीले त्यो हामीबाट सुरु गरौँ न त। जस्तो म सुन्दर गौतमले तपाईँलाई इन्टरभ्यू दिँदा जति पनि कुराहरू गरेँ, यी कुराहरू आदर्शका लागि अथवा बोल्नका लागि मात्रै बोलेको होइन भनेर मैले फर्केर गएपछि पनि मैले यसलाई पुनर्मूल्याङ्कन गरौँ न, जरुरी छ। त्यसकारण आम पाठकहरू, यसका डकुमेन्टहरू हेर्ने पाठकहरू लगायत यो सुन्ने श्रोताहरूलाई फेरि पनि विनम्र अनुरोध के गर्छु भने आजको आवश्यकता भनेको हरेक तह तबकामा बस्ने हामी व्यक्तिहरू अब रैती र जनता र प्रजाभन्दा माथि उठेर नागरिक बन्नका लागि सकारात्मक चिन्तन राखौँ र सकारात्मक कामहरू गरौँ र आफू मात्र होइन आफ्नो समाज, परिवार र देशलाई माथि राख्नका निमित्त सानातिना अप्ठ्याराहरू, चुनौतीहरूलाई अवसरको रूपमा ल्याउँ र आफू बाँचौँ, अरूलाई बचाउँ, आफू मात्रै नहाँसौँ, सबलाई हँसाउँ भन्ने एउटा सन्देश दिन चाहन्छु।
हजुर हुन्छ, आज रेडियो सिटी एफएम 98.8मा कर्ण सकारात्मक कोषको विशेष प्रस्तुति सकारात्मक सोचको लागि यहाँका यी सकारात्मक ऊर्जा दिने विचारहरू हामीले सुन्न पायौँ र आगामी दिनमा फेरि यहाँसँग जोडिएर यस्तै यस्तै विषयमा हामी चर्चा गर्ने प्रयास अवश्य पनि गर्नेछौँ। आजको यो साथ र यी ऊर्जाशील विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। फेरि पनि तपाईँ लगायत यो रेडियो सुनेर बस्नुभएका आम श्रोताहरूलाई म सुन्दर गौतम एउटा सकारात्मक सोच अभियान दाङको अभियन्ताको तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको समय सुखद रहोस् र आगामी दिनहरू सुखद रहन्। हवस्, धन्यवाद।
मित्रहरू, कर्ण सकारात्मक कोषको विशेष प्रस्तुति सकारात्मक सोचमा आज यहाँहरूले सुन्दर गौतमसँगको यो विशेष कुराकानी सुन्नुभयो। उहाँसँगका यी ऊर्जाशील र सकारात्मक कुराकानी सुनिरहँदाखेरि यहाँहरूमा पनि सकारात्मक सोचको ऊर्जा उत्पन्न भएको छ भन्ने हामीले विश्वास लिएका छौँ र उहाँसँगको यो विशेष कुराकानीले यहाँहरूमा पनि सकारात्मक सोचको विकास गराई समुन्नत समाजमा यहाँको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने पनि हाम्रो विश्वास रहेको छ। आजको हाम्रो कुराकानीमा जोडिनु भएकोमा महेन्द्र बहुमुखी क्याम्पस दाङका उप-प्राध्यापक, कर्ण सकारात्मक कोष दाङका संयोजक, त्यसै गरिकन सकारात्मक सोचका लागि जीवनयात्रा निबन्ध सङ्ग्रह र अक्षरयात्रा कविता सङ्ग्रह बजारमा ल्याइसक्नुभएका सकारात्मक मनका धनी सुन्दर गौतमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ र आगामी दिनमा पनि उहाँसँग जोडिएर यस्तै सकारात्मक कुराकानी गर्ने अवसर जोड्नेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ र आजको प्रस्तुतिलाई सुनेर साथ दिने सम्पूर्ण मित्रहरूप्रति पनि हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दै आजको लागि कर्ण सकारात्मक कोषको विशेष प्रस्तुति सकारात्मक सोचबाट म हरि राम पौडेल र आजका हाम्रा विशेष अतिथि सुन्दर गौतम बिदा चाहन्छौँ। नमस्कार।
मन